हेलो गाइज, सबैजनालाई म कुसुम तामाङको तर्फबाट नमस्कार।
उता गए उतै होइन, हेर्नु परेन त मैले।
Welcome back to my channel.
मैले हेर्नु परेन त।
आज चाहिँ हामी माथि डाँडा जाँदैछौँ।
मसाने पाखा।
मसाने खोला पाखा पऱ्यो, मसाने खोला माथि लागिरहेछ यस्तो विधि रहे पनि यस्तो घाममा हामी जाँदैछौँ। अब के के गर्छौँ माथि गएर हेर्दै गर्नुहोला। खै माथि जाऊँ भनेको साथीभाइहरू कता कता पुगिसकेन्। ए आमा छोरा यहाँ, आमा छोरा गलिसकिसक्यो पर्खिँदा पर्खिँदा घाम छिपेर 12 बजीको घाममा। हाई भन्दै भन्न, हाई भन्न, भन्दैनस् त हौ? तैँले हाई भन्दैन रोहिन भन्नेले। कसो नाम हो रोहिन भन्नेको? हँ, हाई भन्दैन? बडीको भ्लगमा हाई भन्दै कहाँ गयो गइस। है कान्छा, कान्छाले मात्रै भन्छ नि मेरो छानुले। त्यस्तै हो, के गर्नु, जाँगर छैनन्, आँगर छैनन्। हामी चाहिँ डाँडामा गएर के के बनाएर खाने हो, पुरा भिडियो हेर्नुहोला अनि थाहा पाउनुहुन्छ। ल गर्मीमा म चाहिँ हिँड्नु नसकेर अब टेम्पो हायर गरेको। अनि कहाँ हिँड्नु सक्नु नानीसँग यस्तो घाममा अनि।
हेङ्की चाहिँ खै फेरि नपुगेको फेरि?
त्यही भएर यहाँ हाम्रो दाइ सजिलो हुनुहुन्छ नि त होइन, पुऱ्याइदिनु चेलीलाई भन्नु भने पुऱ्याइदिइहाल्नुहुन्छ।
पुरै हामीलाई त के ऊ त्यो घरमा गएको हो।
हामी चाहिँ यहाँनिर आएको त्यहाँदेखि नै टेम्पूमा। ए हाम्रो दाइ फर्किनु हुँदैछ यताबाट। हामी चाहिँ यहाँनिर आङ्गीहरूकोमा आएको, माइजूको घर त्यहाँ पारिबाट यता। फाइनली आइसकेको हामी यहाँनिर। यहाँ छ हाम्रा भान्जी, यहाँ छ हाम्रा नन्द। खै आछि जिब्रो पनि निकालिदिएको।
हेर्नु कि अब खै उनीहरूको मोबाइल सबैको छ अब।
आङ्गीको घर आइपुग्यो। सेलरोटी पकाइ खानुको लागि हामी आएको।
सेलरोटी अरे?
सेलरोटी हौ, सेलरोटी। यहाँ हाम्रो मामा हुनुहुन्छ आसेङ।
कसले ल्याएको?
कान्छी माया, कान्छी नन्द, माइली नन्द, यता भान्जी, टुक्स भान्जी।
के कहाँ हालेको?
यहाँतिर यस्तो छ, डाँडा काँडा पाखा भिर पहिरो भन्ने यस्तै हो क्या। हामी चाहिँ ऊ त्यहाँदेखि आएको। यस्तो छ यहाँ चाहिँ।
अनि भिडियो पनि बनाएर आएको।
छोरो चाहिँ यहाँनिर झुलुङ्गेमा सुताउँदैछ। उयो कटर सानो। हाम्रो तामाङको लुङदुर, लुङदुरै त भन्छ होला नि। यहाँ छ हाम्रो राँगाको मासु। आज ए झिँगा आयो त हौ। सेलरोटीसँग राँगाको मासु पकाएर खाने। यता छ आगो बलिरहेछ मासु पकाउनुको लागि।
होच न अग्लो, यहाँ छ रोटी भनेर देखाइदिनु।
लु। ए, खै? यहाँ पिठो मुसेर रेडी छ।
यो खोल्टे खोल्टे पारेको सिधा ठ्याक्क।
अब झिँगा पो पसिजानु खोज्छ त हौ।
ए। छपनीले छान्छ।
हेर, कति 12 बजेको घाममा।
कस्तो यो दुईटा चिलो भएर ल तातो भएको।
अन्त।
को आएको छ नि?
मासु।
ए, उयो।
रोटी र मजाले आगोमै मजाले हुन्छ नि त
तेल पनि धेरै भयो जस्तो जस्तो म त यसरी त अत्तालिन्छु।
ग्यासमा भन्दा
तेल यति नलाइदिनु कहाँ हुन्छ
यत्रो ज्वालोमा त म त सक्दिनँ।
कस्तो
पनि टुक्रिन्छ हौ होइन।
सोह्र चाहिँ अलिक पुगेन कि जस्तो लाग्यो नि।
औ अरठ अरठ भयो क्या हौ कि ठिकै हो त।
कङडङ कङडङ गर्छ त नि।
नि
अनि तातो खेर नि कोही चाहिँ सेलाएपछि नरम हुन्छ,
नरम हुन्छ।
मैदा मिसाउँदा चाहिँ नरम हुन्छ क्या रोटी, मिठो हुन्छ मासुहरू।
मजाले पाक्नु पाउँछ नि त। पाँचटा कति अरे 24,000 अरे, के हो त्यो?
खानु सुरु पनि गरिसक्नु भइसक्यो भाउजूले त झन्।
अब आफ्नै अनुभव भइरहेको 2 किलो 3 किलोको सुँगुरलाई 13-14 पर्छ भने के मागेको त?
सुनेन एउटाले फेरि खानै बेला फोन गर
ल बल्ल रोटी हाम्रो पाकिसक्यो। अचार पनि रेडी भयो, काँचो अचार। ल ल अब खाएर घरतिर लाग्नुपर्छ।
रोटी नपोकेको मैले कहाँ छ नि? हो त्यहाँ
तपाईँ नजाने आइ?
ऊ यिनीहरू पछ्याउँदैछ, जानु त जानु नि।
अब फेरि रञ्जनाकोमा होला नि त। ल ल हामी हिँडेको अब। उफ हाम्रो घर जाने बाटो लाँदैछ मेरो छोरा बोकेर देवी गाउँ। ल हिँड। उफ मकैहरू, यो अम्बक त बाह्रै मासी हो क्या हौ।
तल चाहिँ हान्छु क्या म अहिले, तल चाहिँ
रोटीहरू पकाइ खानु, अब के गर्नु, मलाई पकाउनु त्यति आउँदैन। बाटो बाटो हिँड्नु नि हौ।
लु छिटो हिँड्नु, अगाडि अगाडि जाने भनेको होइन, हिँड्नु।
खोइ त्यो अर्को चाहिँ
भित्रिँदैछ चप्पल टिपेर क्या थप थपी भित्र छिरिरहेको।
दिएको भान्जा।
अहिले सुँगुर लिने मान्छे आयो भने मलाई फोन गर्नु ल।
खै त्यहाँ उभि, म तँलाई ऊ समात्छु। यसना नन्द हो, साह्रै कामकारी छ बिचरा, तलबाट दोकानबाट चोकर लिएर आएको अरे।
बाटो छ है भन्दै
यहाँतिर चाहिँ अब हाम्रोतिर चाहिँ प्राय साग खेतीहरू गर्ने ठाउँ हो, सबैले साग खेती गर्छ। म पनि गर्थेँ, नानी अहिले मेरो सानो छ र गर्नु अब पाउँदिनँ, भ्याउँदिनँ, नानी हेर्नुपर्छ। यो चाहिँ हाम्रो कान्छा आसेङको साग बारी। यो त मसाने खोला भन्छ। साग कस्तो मजाले हाम्रोतिर चाहिँ प्राय साग खेती गर्छ। अहिले रायो साग छ धमाधम। ओ रायो साग ऊ पर चाहिँ बिरुवा मसिनो हुँदो रहेछ, यिनीहरू चाहिँ टिप्ने बेला हुन आँट्यो रहेछ।
5 त किलो 5 होला,
हेर्नु त कति मजाले
फेल त हुने कुरै आउँदैन होला।
यस्तो छ माथि चढ्ने बाटो चाहिँ।
Bye bye.
By by, उता चाहिँ साग टिप्नु, हामी चाहिँ यता घरतिर लाग्यो खाइवरी अघाएर। उतातिर पुगिसक्यो कोही केटाकेटीहरू, मेरो छोरा पनि उता बोकेर उसको आन्टीले लगिसकिसक्यो। यस्तो छ यहाँनिर। अब बर्खामा खोला आउँछ, के गर्नु, बनाइसकेको छैन। भर्खर त्यो पिल्लर पनि त उठाइरहेको छ पुलको। कति कहिले हो, कति वर्षमा, 2-3 वर्षमा बल्ल बल्ल त्यतिको उठाएर त्यत्तिकै छ। ओ गर्मीमा आमा छोरा चाहिँ लडीबडी नि, गर्मी भएर आमा छोरा चाहिँ भुइँमा लडीबडी गर्दै भन्दै छान्यो।
टेम्पो कराएको सुनेर उता फर्किँदैछ। ए अघि उस गरिहालेको, कति छिटो त। यता फुन्चु फुन्चु, यता हेर सानो, यता हेरिदेऊ न सानो, यता हेरिदेऊ, मामुतिर हेरिदेऊ। आजको भिडियो म यहीँ इन्ड गर्न चाहन्छु। मेरो भिडियो हजुरहरूलाई मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नु नबिर्सिनुहोला। Bye bye.